सरकारले डेंगूको संक्रमण नियन्त्रण बाहिर नगएको दावी गरेको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले डेंगूको संक्रमण नियन्त्रण बाहिर नगएको दावी गर्नुभएको हो। 45 जिल्लाका करिब 70,000 नेपाली डेंगूबाट प्रभावित भएको र 20 जना भन्दा धेरैले ज्यान गुमाइसकेको अवस्थामा मन्त्री बास्कोटाले सरकारले काम गरि नै रहेको दावी गर्नुभयो। वैशाखदेखि डेंगू फैलिएको भन्दै उहाँले सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री बास्कोटाले डेंगूबाट विश्वका 3 अर्ब मानिस जोखिममा रहेको विश्व स्वास्थ्य संगठनको भनाई उद्धृत गर्दै सरकारले नागरिकको उपचारको स्रोत साधन मिलाइरहेको बताउनुभयो।
समस्याबाट अहिले खास गरिकन गएको वैशाखदेखि यो देखियो र यसमा नियन्त्रणका प्रयासहरू नागरिक स्तरबाट पनि, स्वास्थ्य क्षेत्रबाट पनि, मन्त्रालयबाट पनि वा अरू यस सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको तर्फबाट पनि हुँदै आएको हो। र अब यो समस्या फैलिँदो जस्तो देखियो, नियन्त्रण बाहिर चाहिँ यो छैन, तर यसले दुःख दिएको छ, जसप्रति सरकार सचेत छ र स्वास्थ्य मन्त्रालयले अवश्य नै यसमा गम्भीरतापूर्वक काम गरिरहेको छ। र यहाँहरूले स्वास्थ्य मन्त्रालयसित यस विषयमा थप के अवस्था हो, कहाँ कहाँ छन्, कस्तो छ, के छ, सबै गर्दा हुन्छ। जहाँसम्म यो रोगकै कुरा छ, अहिले पछिल्लो एउटा प्रतिवेदनले झन्डै झन्डै 39-40 करोड मानिसहरू सोझै प्रभावित भएका छन् र झन्डै 3 अर्ब मान्छेहरू चाहिँ यसको सङ्क्रमणको जोखिममा रहेको तथ्याङ्क पनि यो विश्व स्वास्थ्य सङ्गठनले दिएको छ। र अब यसमा केही प्रयासहरू यसको किटको वा अन्य भइहाल्दाखेरि उपचारका स्रोत र साधनहरूको व्यवस्था मिलाउने कुरो भइ नै रहेको छ। त्यसैले यसबारेमा जनचेतना र सरकारी प्रयास, एक्लो प्रयासले चाहिँ यो हुँदैन। सायद यहाँले सम्बन्धित मन्त्रालय वा मन्त्रीज्यूसित पनि वा त्यहाँको प्रवक्ताज्यूसित पनि अरू डिटेलमा जानकारी लिनुपर्छ। राष्ट्रिय गान प्रतिलाई मुद्दा बनाउनु पर्ने चाहिँ कुनै कारण म देख्दिनँ, किनभने राष्ट्रिय गान अघि नै मैले उल्लेख गरेँ, यो आत्मसम्मानको, स्वतन्त्रताको, हाम्रो इतिहासको, हाम्रो वीरताको, सबै कुराको एउटा समुष्ट एकमुष्ट प्रतिबिम्ब हो, एकताको प्रतिबिम्ब हो। त्यसैले त्यसको बारेमा राष्ट्रिय गान बजाउँदाखेरि बजाउनै हुँदैन काहीँ पनि अथवा उठ्नै हुँदैन भन्ने खालको कुरा चाहिँ यो सायद अस्ति पनि मैले सुने, नाम चलेकै मिडियाले पनि राष्ट्रिय गानमा नउठ्ने नेपाली हुन सक्दैन रे भनेर खास गरी अलिकति शारीरिक फरकपन रहेका साथीहरूको गुनासो मैले सुनेको थिएँ। भन्दै नभनेको कुरा कसरी आउँछ त्यो थाहा भएन। त्यसैले एउटा फोबियाले अझै काम गर्दैछ, त्यो क्रमशः त्यो फोका समाप्त हुन्छ।
उपचारको स्रोत र साधन मिलाउने काम भइरहेको भन्दै उहाँले सरकारी प्रयासले मात्रै यो सम्भव नहुने बताउनुभयो। मन्त्री परिषद बैठकले बालुवाटार जग्गा प्रकरणको छानबिन गर्न बनाइएको समितिको म्याद थप गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद असोज 28 सम्मका लागि थप गरेको हो। बैठकले काठमाडौँ उपत्यकामा मनाइने इन्द्रजात्रा पर्व मनाउनका लागि सरकारले अक्षय कोष बनाउने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
एउटा पहिलो निर्णय हो, food safety and agriculture commercialisation प्रोग्रामका लागि एसियाली विकास बैङ्कबाट रु 5 अर्ब 75 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुखको नेतृत्वमा 5 सदस्यीय टोली गठन गर्ने निर्णय गरिएको छ। रुरल इन्टरप्राइजेज फाइनेन्सिङ प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट प्राप्त गर्ने ऋण सहायता रु 5 अर्ब 75 करोड सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय उयो अघिल्लै जस्तै हो, मैले त्यसलाई दोहोऱ्याइनँ, तर विषय फरक हो, दुईटा फरक प्रोजेक्ट हो। को सिलसिलामा शहादत प्राप्त गरेका प्रहरी जवान सञ्जीव राईलाई शहीद घोषणा गर्ने र निजको परिवारलाई राहत स्वरूप रु 10 लाख उपलब्ध गराउने निर्णय गरिएको छ। यो यहाँहरूलाई थाहा छ, यो भोजपुरको घटना हो। नेपाल सरकार मन्त्री परिषदको 75 फागुन 28 को निर्णय बमोजिम गठित सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को छानबिन समितिको म्याद 76 साउन 28 देखि असोज 28 सम्म 2 महिनाका लागि थप गर्ने निर्णय गरिएको छ। सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यो हरेक 6-6 महिनामा जारी गर्नुपर्ने कानुनी व्यवस्था छ। गोर्खा, कञ्चनपुर, सर्लाही, रौतहट, धनुषा, पाल्पा र काभ्रेपलाञ्चोक गरी 7 जिल्लामा राजपत्राङ्कित प्रथम श्रेणी अधिकृत स्तरको प्रमुख जिल्ला अधिकारीको पद रहेकोमा राजपत्राङ्कित प्रथम श्रेणी नेपाल प्रशासन सेवाको पदपूर्ति भएको अवस्थामा सोही बमोजिम हुने गरी हाललाई राजपत्राङ्कित द्वितीय श्रेणीको प्रमुख जिल्ला अधिकारीको पद कायम गर्ने निर्णय गरिएको छ। कैयौँ मुद्दाहरू चलाउनु पर्ने, त्यसको निम्ति कन्फर्म सिडिओ भन्छन् नि, त्यस्तो हुनुपर्ने कारणले यो भएको छ।
बैठकले विभिन्न मन्त्रालय मातहतका आयोजनाका लागि दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले विभिन्न कार्यक्रमका लागि एसियाली बैंकबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सांसदहरूले नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशीलाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले नेपालीसँग बिहे गरेर आउनेलाई तत्काल नागरिकता दिन नहुने अडान राख्दै बरु वैवाहिक परिचय पत्र विकल्प हुन सक्ने समेत बताएका थिए। केही सांसदहरूले भने 10 वर्षपछि मात्र नेपालको नागरिकता दिनुपर्ने धारणा राखेका थिए। बैठकमा काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले बिहे गरेर आउने विदेशीलाई तत्काल नागरिकता नदिने कुरामा सहमत हुन नसकिने अडान राख्नुभयो। अहिले सांसदहरूले 7 महिना भनिरहेको भए पनि सरकारले ल्याएको विधेयकमा चाहिँ 6 महिनामा निवेदन दिने व्यवस्था रहेको भन्दै आपत्ति जनाउनुभयो।
मलाई लाग्छ यो अत्यन्त नै सेन्सिटिभ विषय पनि हो, नेपालको सन्दर्भमा अझ सेन्सिटिभ विषय पनि हो। यो व्यापक अहिले होइन, धेरै पहिलेदेखि छलफलमा आइरहेको विषय पनि हो र एउटा निष्कर्ष नपुगिरहेका विषय पनि हो। आज हाम्रा सामान्य तीनवटा डकुमेन्ट छन्। एउटा त यसलाई संशोधन गर्नुपर्ने पहिलो संशोधन प्रस्ताव सरकारले ल्याएको छ। हामीसित योभन्दा पहिले नेपाल नागरिकता ऐन 2063 छ। अब यसमा सरकारले पनि आवश्यक ठान्यो र पहिलो संशोधन विधेयक ल्यायो। कतिपय केही नयाँ प्रस्तावहरू पनि छन्। एनआरएनलाई पनि हामीले दिने भन्यौँ, जस्तादेखि लिएर धेरै अन्य प्रस्तावहरू पनि आएका छन्। नागरिकता नदिने भन्नेसित सहमति हुन सक्दैन, नागरिकता दिने नै हो। तर अङ्गीकृत नागरिकता दिँदाखेरि हामीले के गर्यौँ त, 63को व्यवस्था गरेछौँ। छलफलै पछि भयो होला यो पनि, यो व्यवस्था पनि एक समयमा। र यसले के भन्यो भने 5मा अङ्गीकृत नेपाली नागरिकताको प्राप्तिको व्यवस्था गर्यो। 63को संविधान हामीले नै बनाएको संविधान हो र त्यसमा के लेखिएको छ भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी यहाँ हामीले कायम गरेकी भनेका छौँ। संशोधन त हामीले यसमा गरिसक्यौँ, धेरै कुराहरू सर्वसम्मत रूपमा भाषागत संशोधन गरिसकेका छौँ। त्यसकारणले मात्रै कहाँ हामी विलम्बमा छौँ भने त्यसरी निवेदन दिँदा उनले लिन चाहिन् भने विदेशी महिलाले नेपाली नागरिकसित बिहा गर्दा उनले यहाँको अङ्गीकृत नागरिकता लिन चाहिन् भने यहाँको तोकिएको अधिकारी समक्ष उसले आफ्नो आवेदन दिन्छन् र त्यति बेला उनलाई विदेशी नागरिकता त्यागेको कारवाही चलाएको निस्सा भए पुग्थ्यो। अहिलेको अवस्था त्यति हो, त्यतिले नै हुन्थ्यो। तर सरकारले थप छलफल गर्यो, यो दुई तिहाईको सरकार पनि हो।
अङ्गीकृत नागरिकता भनेको बिहे गरेर आउने पुरुषका लागि पनि भएको उल्लेख गर्दै बडुले त्यो व्यवस्था महिलालाई मात्र ल्याइएको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। नेकपा सांसद जनार्दन शर्माले राष्ट्रिय हित अनुकूल हुने गरी नागरिकता प्रदान गर्ने व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो।
लिने अनुभव लिने एउटा कुरा हो, त्यहाँ त्यसो गर्न यहीँ गर्नुपर्छ भन्ने कुरा यो हुने कुरा होइन। हुने कुरा के हो भने नेपालमा हामीले के गर्ने, हामी चाहे दक्षिणी सिमाना बसौँ, चाहे उत्तरी सिमाना बसौँ, चाहे पूर्वी सिमाना बसौँ, चाहे पश्चिमी सिमाना, नेपाली हौँ हामी सबै। हामी सबै नेपाली भएको हुनाले हामी नेपालीहरूले के गर्ने, कस्तो कानुन बनाउने, कसरी सम्बोधन गर्ने, समस्या छ यो समस्या समाधान कसरी गर्ने भन्ने प्रश्न हो। यसमा पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो अवस्थिति है, हामी जहाँ छौँ, नेपाल जहाँ छ, जुन परिवेशमा छ हाम्रो जनसङ्ख्या, हाम्रो आर्थिक अवस्था, हाम्रो सबै कुरा जे छ त्यो पहिला कुरा हो, पहिलो कुरा हो। त्यसलाई ध्यान दिएर हाम्रा वरिपरिका अथवा हाम्रा छिमेकी राष्ट्रहरू, ठुला राष्ट्रहरू जो छन् हैन, त्यो समेतलाई ख्याल गरेर हामीले हाम्रो आफ्नो नेपालको हित रक्षा के गरी हुन्छ त्यही गर्ने कुरा हो। पहिलो कुरा यो हेर्नुपर्छ, यसलाई रणनैतिक रूपले हेर्नुपर्छ। अहिले हामीले भावनात्मक रूपमा, व्यवहारिक समस्याको रूपमा मात्रै निर्णय गर्ने होइन, हामीले रणनैतिक रूपले नेपालको हित के गर्दा हुन्छ भन्ने कुरा हेर्नुपर्छ। यो हामी सबै नेपालको सिमानाभित्र बस्ने सबै नागरिकहरूको दायित्व हो।
सांसद यशोदा सुवेदीले पनि नागरिकताबारे कडा व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसदले नागरिकता विधेयक बारेमा सरकारको धारणा आउनुपर्ने माग गरेपछि समितिले यस विषयमा गृह मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको छ। नागरिकता ऐन 2063मा नेपालीसँग वैवाहिक सम्बन्ध कायम राखेको र विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पेश गरेमा अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। अहिले नेपालीसँग बिहे गर्ने महिलाले तत्कालै अङ्गीकृत नागरिकता पाउने गरेका छन्। विधेयकको संशोधनमा भने नागरिकता त्यागेको प्रमाण ल्याएपछि मात्र अङ्गीकृत नागरिकता पाउने प्रस्ताव गरिएको छ। सभामुख कृष्णबहादुर महराले हालै मुलुकभर प्रकोपका रूपमा देखिएको डेंगूका विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले डेंगूको प्रकोपका विषयमा सरकारबाट जानकारी माग गरेपछि सभामुख महराले हालै मुलुकभर प्रकोपका रूपमा देखिएको डेंगूका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै यस विषयमा यथाशक्य छिटो सदनलाई जानकारी गराउन निर्देशन दिनुभएको हो। बैठकको शून्य समयमा सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदहरूले मुलुकमा डेंगू रोगको महामारी फैलिएको भन्दै सरकारको स्पष्ट जवाफ माग गरेका थिए।
केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेङ्गुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले डेंगूबारे सरकारले स्पष्ट जानकारी नदिएको भन्दै तत्काल यो विषय सदनलाई जानकारी गराउन माग गर्नुभयो।
डेङ्गुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो। सरकार सभामुख महोदय, अमेरिकनहरू नेपालमा डेङ्गु आतङ्क छ नजानु भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेङ्गुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित, अब हामी मध्ये को को कतिजना सांसदलाई डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय? अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेङ्गु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकोलाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय।
नेपाली काङ्ग्रेसकी उमा रेग्मीले डेंगूको महामारी नियन्त्रण गर्न सरकार गम्भीर हुनुपर्ने धारणा राख्दै हरेक वर्ष जसो यस विषयमा हल्ला हुँदा पनि कीट प्रकोप नियन्त्रणका लागि ध्यान किन दिएन भनी प्रश्न गर्नुभयो।
डेङ्गुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ, तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपिच्छे डेङ्गुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेङ्गु विरुद्धको खोपको व्यवस्था नगरेको?
सांसद जुलीकुमारी महतोले पनि डेंगू प्रकोपबारे सरकारले स्पष्ट जवाफ दिनुपर्ने धारणा राख्नुभयो। काङ्ग्रेसकै सञ्जय कुमार गौतम, तेजुलाल चौधरी, सुजता परिवार लगायतले डेंगू प्रकोपबारे सरकारले स्पष्ट जवाफ नदिएको भन्दै स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीको समेत ध्यान आकर्षण गराउनुभयो।
नेपाली कांग्रेसले चीनका विदेश मन्त्रीको भ्रमणबारे सदनमा जानकारी दिन माग गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले चीनका विदेश मन्त्रीको हालै सम्पन्न नेपाल भ्रमणका बारेमा परराष्ट्र मन्त्रीलाई सदनमा जानकारी दिन माग गर्नुभयो।
राष्ट्र चीनको परराष्ट्र मन्त्रीले 3 दिनको भ्रमण गरेर फर्किसक्नु भएको छ। यसबारेमा संसदलाई परराष्ट्र मन्त्रीद्वारा जानकारी गराउने हामीले विश्वास लिएका छौँ। यसैबीच समाचारमा इन्डो पेसिफिक रिममा चाहिँ नेपालले चाहिँ भाग लिन्छ कि लिँदैन भन्ने कुरा नेकपाका अध्यक्षले भनेको भनेर चाहिँ समाचारमा आएर यो विवादित विषय भएको छ। कूटनीतिमा विचलन आउने गरी बोल्ने काम कसैले पनि गर्नुहुन्न भन्ने हामीलाई लाग्दछ। तर यसबीचमा जब प्रश्न उठिसकेका छ र विवाद उठिसकेका छ भने वास्तवमा के हो सरकारको धारणा, नेपाल सरकारको धारणा स्पष्ट पार्न पनि यो सदनमा परराष्ट्र मन्त्री आएर चाहिँ जवाफ दिनु हुने मैले विश्वास लिएँ।
उहाँले नेपालले एसिया प्रशान्त बैठकमा भाग लिन्छ कि लिँदैन भन्ने बारेमा सरकारको भनाइ के हो भन्ने प्रश्न पनि गर्नुभयो। बैठकको विशेष समयमा सांसद बलराम बास्कोटाले समृद्ध नेपाल सुखी नेपाली नारालाई सार्थक बनाउन समानतामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा भूमिको हदबन्दी चाहिँ कायम गरियो र त्यस पछाडि अहिलेसम्म पनि नेपालको संविधानको निर्देशक सिद्धान्तमा वैज्ञानिक भूमि सुधारको कुरो गरेको छ, सामन्ती भू स्वामित्वको अन्त्य गर्ने कुरो गरेको छ र यहाँनिर अहिले जुन भूमि सम्बन्धी ऐनहरू 8औं संशोधनको कुरा आएको छ, खाद्य सम्प्रभुता तथा खाद्य अधिकार ऐनको कुराहरू आएको छ, अनि भू उपयोग ऐन र नीतिका कुराहरू अगाडि आएका छन् र यो भूमिको सवाललाई जबसम्म हामीले कनिका छराईको रूपमा चाहिँ लैजान्छौँ फेरि पनि भूमिको समस्या समाधान हुनेवाला छैन।
सांसद रामनारायण बिडारीले हरेक क्षेत्रमा मिसावट हुँदा यसको असर सर्वसाधारण जनताको स्वास्थ्यमा परिरहँदा पनि सरकार मौन रहेको बताउनुभयो।
वातावरणले दूषित पारिदिने खालको वार्रा धुवाउने खालका पेट्रोलियम पदार्थ बेचिएको छ। किसिम किसिमका बेइमानी छ त्यहाँ, तौलमा बेइमानी छ, शुद्धतामा बेइमानी छ, वातावरण दूषित छ, सडक अस्तव्यस्त छ। अध्यक्ष महोदय, अनि नागरिक जीर्ण शरीर लिएर धर्मराउँदै धर्मराउँदै हिँड्छ नागरिक। त्यस्तो नागरिकले देश विकासका निम्ति के योगदान देला ती भौतारिएर हिँडेका यी परिस्थिति मैले देखाउने हो भने यो परिस्थितिजन्य प्रमाण म देखाइदिन्छु। अध्यक्ष महोदय, मन्त्री र सचिव ठुला ठुला पदमा बसेका मान्छेले आफ्ना बच्चालाई के भन्छन्? बाबु बाहिर गएर केही नखाऊ है, किनभने बिरामी होला उनी। ठुलाका छोरालाई त त्यसो भने यहाँ गरिबले काम गर्ने मजदुरले कहाँ गएर खाने? एउटा पसलमा मजासँग ढुक्कसँग मेरो देशमा चाहिँ स्वस्थकर खाना छ भनेर खान पाउने व्यवस्था कहिले आउँछ?
बैठकले विज्ञापन नियमन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सो विधेयकलाई आजको बैठकमा प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासामा मन्त्री बास्कोटाले विज्ञापनलाई नियमन गर्ने क्षेत्रमा नयाँ इतिहास कोरिएको बताउनुभयो।
त्यो चाहिँ त्यसमा पनि तजबिजी अधिकार हुने चाहिँ खतरा भयो। त्यसो हुँदा लागू नहुन पनि सक्छ। जबकि नेपालको मिडिया सेक्टर र यो फिल्म इन्डस्ट्रीले यसको छिटो कार्यान्वयनको अपेक्षा राखेको हो, जहाँ कल्चरल कुरा र इकोनोमीसँग जोडिएका कुराहरू र आफ्नो पेसा व्यवसायलाई प्रवर्धन गर्ने कुरा र नागरिक स्वास्थ्यसित पनि यो जोडिएको कुरा हुनाले यस्तोमा अलमलको नीति लिनुभन्दा यसरी जाँदा राम्रो हुन्छ भन्ने हिसाबले जुन सुझावहरू, जुन परिमार्जनहरू, जुन संशोधनहरू आएर यसलाई समृद्ध गराइए, यो असाध्यै खुसीको कुरा छ र यसमा अरू धेरै केही भनिराख्नुपर्ने कुरा रहेन। त्यसैले जे योगदान गर्नुभयो म एकचोटि धन्यवाद दिन चाहन्छु सबैलाई, राष्ट्रिय सभाका माननीयज्यूहरूलाई पनि, प्रतिनिधि सभाका माननीयज्यूहरूलाई पनि। यसले हामीले एउटा नयाँ इतिहास कोरेका छौँ।
बैठकले वन र वातावरण सहित सम्बन्धित दुई विधेयकलाई सर्वसहमतिले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 29 गते आइतबार दिनको 3 बजे बोलाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भूषालले अमेरिकी दूतावासले सरकारसँग प्रस्ताव गरेको संयुक्त सैन्य अभ्यास अस्वीकार गर्न माग गर्नुभएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उहाँले नेपालको असंलग्न परराष्ट्र नीति रहेको भन्दै इन्डो पेसिफिक अन्तर्गतको त्यस्तो तालिममा सहभागी हुन नहुने बताउनु भएको हो। अमेरिकन सेनालाई सशस्त्र प्रहरीसँग संयुक्त तालिम गर्ने प्रस्ताव गरिएको पत्रबारे सदनलाई जानकारी गराउन पनि उहाँले सरकारसँग माग गर्नुभयो। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर अमेरिकी सेनासँग सैन्य अभ्यास गर्न नहुने उहाँको भनाइ छ।
नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग छ। कुनै एउटा राष्ट्रले बनाएको एलायन्समा करिब करिब नाटोको स्तरको अहिले इन्डो पेसिफिक एलायन्स जो बनेको छ र विवादास्पद छ, यो सङ्गठनमा नेपाल औपचारिक हिसाबले आबद्ध छैन। त्यसैले यो प्रकारको जोइन्ट प्रशिक्षण नगरियोस् भनेर म नेपाल सरकारको ध्यानाकृष्ट गराउन चाहन्छु। यति बेलै हाम्रो छिमेकी देश चीन र अमेरिका बीच व्यापारिक विवाद चर्किराखेको कुरा हामीलाई थाहा छ। हामीले यस सन्दर्भमा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हामी कुनै पनि देशको एउटा एलायन्समा लाग्नुहुन्न भन्ने कुराको म माग पनि गर्न चाहन्छु र यथाशीघ्र सरकारले त्यो प्रकारको पत्र आएको बारे सदनलाई जानकारी पनि गराओस् र नेपालको असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेर त्यस्तो प्रकारको जोइन्ट त्यो इन्डो पेसिफिक एलायन्स अन्तर्गत नेपालको सशस्त्र प्रहरीसित अमेरिकाको सैन्य अभ्यास नगरियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र यो केही महिना पहिले पनि गरिएको थियो र यसलाई अनौपचारिक रूपमा हामीले विषय उठाउँदै गर्दा जति बेला नेपालमा बाढी आएको थियो अस्ति असारको लास्टमा, त्यो सन्दर्भ पारेर त्यसलाई हामीले गृह मन्त्रालयसित ध्यानाकृष्ट गराएको थियौँ गृहमन्त्रीजीसित, तर यो रोकिएको थियो। अहिले फेरि नयाँ पत्राचार, नयाँ योजना र नयाँ मिति, नयाँ भेन्यू राखेर आएको पत्रको जानकारी भएको छ। यथासम्भव नेपालले यसलाई अस्वीकार गरेर आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहेर, पञ्चशीलका सिद्धान्तमा अडिग रहेर यो प्रकारको जोइन्ट एउटा ट्रेनिङ कार्यक्रम चाहिँ नराखियोस् भनेर पनि म माग गर्न चाहन्छु।
यसअघि पनि यस्तै पत्र आउँदा रोकिएको भन्दै अहिले नयाँ मिति र स्थान राखेर पत्र आएको भन्दै यथाशक्य संयुक्त सैन्य तालिमलाई अस्वीकार गर्नुपर्ने भूषालले तर्क गर्नुभयो। भूषालले सरकारसँग अमेरिकी दूतावासले नेपाल सरकारसँग स्पष्टीकरण माग्दैछ भन्ने कुरा बाहिर आएको भन्दै सोबारे पनि जानकारी माग गर्नुभयो। सभामुख कृष्णबहादुर महराले पत्रकारितालाई स्वच्छ, मर्यादित र अनुशासित बनाउनु पर्ने बताउनु भएको छ। सञ्चारिका समूहको 23औं साधारण सभालाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले घरलाई स्वच्छ र अनुशासित बनाउन महिलाको भूमिका महत्त्वपूर्ण हुने भन्दै परिवर्तनको रक्षा र पत्रकारिताको गरिमालाई बचाउन पनि एकपटक महिला पत्रकारले विशेष पहल गर्ने बेला आएको बताउनु भएको हो। समाज रूपान्तरण आवश्यक रहेको भन्दै सभामुख महराले त्यसका लागि नेतृत्वदायी अभियान चलाउन पनि आग्रह गर्नुभयो।
समाजमा महिलाहरूलाई जागरुक गराउने, महिलाहरूलाई सचेत बनाउने, महिलाहरूलाई सक्रिय बनाउने काम पनि सँगसँगै जान्छ। त्यो केवल पत्रकारिताको मात्रै हुँदैन, पत्रकारिताको त हुन्छ नै, त्यो दुईटा काम तपाईँले साथसाथै गर्नुभएको छ र गर्नुपर्छ। अब अहिलेको समाज वास्तवमा हाम्रो समाज हिजोको समाज बन्द समाज जस्तो थियो, असाध्यै सामन्तवादमा आधारित। आजभन्दा 10 वर्ष अगाडिको समाज एक किसिमले सामन्तवादमा आधारित एउटा क्लोज सोसाइटी जस्तै थियो। त्यो क्लोज सोसाइटीबाट अब हाम्रो समाज चाहिँ अराजकतिर नजाओस्, हामीले ख्याल गर्नुपर्ने त्यो पनि हुन्छ। हामीले सभ्य अनुशासित, यो मैले मेरो राजनैतिक अनुभवमा महिलाहरूबाट मात्रै सम्भव छ, पुरुषबाट भन्दा महिलाहरूबाट सम्भव छ। मैले कतिपय ठाउँमा नेतृत्व गरेको सङ्गठन अथवा आन्दोलनहरूमा यो मैले अनुभूति गरेको छु।
कार्यक्रममा सञ्चारिका समूहका पूर्व अध्यक्षहरूलाई सम्मान गरिनुका साथै क्रियाशील 4 पत्रकारलाई पुरस्कृत गरिएको थियो।
राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको राहदानी विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको राहदानी विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री गेवालीले राहदानी प्रयोग गरेर नेपाली बाहिर जाने र विदेशी नेपाल आउने संख्या बढ्दै गएकोले अपराधजन्य घटना पनि सँगै बढ्दै गएकोले अन्तर्राष्ट्रिय आवत जावतलाई मर्यादित र व्यवस्थित गर्न उक्त विधेयक ल्याइएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लोकसेवा आयोग विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले सरकारले संवैधानिक आयोगहरूलाई अंकुश लगाउने भन्ने आशंका नगर्न भन्दै उहाँले संविधान र कानून बमोजिम सरकार अघि बढ्ने आश्वासन दिनुभयो। आर्थिक पारदर्शिता र अनुशासनमा मुलुकका सबै निकाय बस्नुपर्ने भन्दै उहाँले अनुशासनभन्दा बाहिर कोही नरहने दावी गर्नुभयो।
संविधान र ऐनभन्दा माथि अरू निकायहरू चाहिँ बस्नुपर्छ र सरकार चाहिँ त्यसलाई असंवैधानिक र गैर कानुनी ढङ्गले चल्नको लागि मलजल गर्नुपर्छ भन्ने राय परामर्श दिनुभएको होला भन्ने अर्थमा मैले त्यसलाई बुझ्दिनँ। आर्थिक पारदर्शिता, आर्थिक अनुशासनमा यो मुलुकका सबै निकायहरू, व्यक्तिहरू, सम्बद्ध संस्थाहरू बस्नुपर्छ। अब अनुशासन नै नलाग्ने गरी अनुशासनको दामलै चुडाएर त्यो खालको आजादीको पक्षमा हामीले कानुनहरू बनायौँ भने त्यसले कतिको हित गर्ला, यसको बारेमा पनि हामीले थोरै सोच्नुपर्छ भन्ने लाग्छ। अब आयोगको बारेमा, यसका प्रतिष्ठा, यसका गरिमाका बारेमा पनि धेरै साथीहरूले प्रश्नहरू उठाउनु भएको छ। यसमा मैले धेरै स्थिति अगाडि बढ्नुपर्छ जस्तो।
उहाँले लोकसेवा आयोगले गत जेठमा प्रकाशन गरेको विज्ञापनका विषयमा तल्लो निकायको मागको आधारमा काम अघि बढाइएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 29 गते बोलाइएको छ। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारको अधिकार कुण्ठित गर्ने गरी केन्द्र सरकारले ल्याएका विधेयक तथा ऐनहरूको एकमुष्ट खारेजीको लागि आफूहरू सर्वोच्च अदालत जाने चेतावनी दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री राउतले यस्तो बताएका हुन्। राउतले संघीय सरकारले आफूलाई माथि पारेर विभिन्न ऐन कानून तथा विधेयकहरू ल्याइएकोमा तीव्र असन्तुष्टि पोख्नुभयो। उहाँले केन्द्र सरकारले ल्याएका संविधान विरोधी विधेयक तथा ऐन र कानूनहरू आफूलाई मान्य नहुने भन्दै केन्द्र सरकारबाट भएका त्रुटि सच्याउनु पर्ने सुझाव दिनुभयो। संविधानले राष्ट्रिय वनको सवालमा यो अधिकार प्रदेश सरकारलाई दिएकोमा केन्द्र सरकारले गलत तवरले आफ्नो मातहतमा राख्ने प्रयास गरिरहेको उहाँको आरोप छ। मुख्यमन्त्री राउतले जनताका आकांक्षा अनुसार आफूहरूले काम गरिरहेको पनि स्पष्ट पार्नुभयो।
जहाँबाट हामी प्रतिनिधित्व गर्छौँ त्यहाँका आकाङ्क्षा, त्यहाँका जनताका आकाङ्क्षा के छ भने कि यो संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन गरेर पछि मात्रै चाहिँ सबैले अपनत्व ग्रहण गर्न सक्छ भन्ने कुरा अहिले उठिरहेकै छ। त्यसैले मलाई के लाग्छ यस सन्दर्भमा भन्नुपर्दाखेरि निश्चित रूपमा आज पनि म भन्छु कि संविधान संशोधन गर्नु अहिलेको आवश्यकता छ। त्यो आवश्यकता हामी पहिलेदेखि पनि भन्दै आएका छौँ। जुन किसिमको जुन एजेन्डाहरू उठाएर हामी चाहिँ त्यो बेला विरोध गरेका छौँ, त्यो एजेन्डा अहिले पनि संविधान संशोधन नहुँदाखेरि कहीँ न कहीँ त्यो त एक्जिस्टिङ छ, त्यो त रहेकै छ। त्यसैले यो कुरालाई किन चाहिँ अब राख्ने त्यो कुरा हुन्छ। र एउटा कुरा मैले बिर्सेँ, के के कुराहरू देखिने कुरा गर्नुहुन्छ, जुन कुरा मैले सुरुदेखि प्रदेशमा तपाईँले आइसकेपछि मेरो सुरुदेखिको एजेन्डा के थियो भने कि विकास निर्माणका कुराहरू जस्तो कि रोड बनाउनु, तपाईँको पुल बनाउनु, ठुला ठुला बिल्डिङ बनाउनु, यो जुन पूर्वाधार जुन चाहिँ भौतिक संरचना हो त्यो त एउटा विकासको महत्त्वपूर्ण पक्ष छ। यसको साथसाथै अर्को महत्त्वपूर्ण पक्ष के हो भने समाजको रूपान्तरण, समाजको सोचमा परिवर्तन। जस्तो कि समाजले समाजको आधा हिस्सा ओगट्ने महिला समुदायलाई जबसम्म हामी समाजको मूल स्ट्रिममा ल्याउन सक्दैनौँ, समाज समृद्ध र विकसित हुन सक्दैन। आधा हिस्सालाई तपाईँ नेग्लेक्ट गरेर, आधा हिस्सालाई उपेक्षित गरेर, आधा समाजको भागलाई तपाईँ अपमानित गरेर तपाईँ यदि कुनै कस्तो खालका तपाईँको डेमोक्रेसी, कस्तो खालका तपाईँको समतामूलक समाजको परिकल्पना गर्छ। त्यसैले हामी बेटी पढाओ बेटी बचाओ अभियान अहिले प्रदेशमा चल्दैछ। म भन्छु कि माघ 1 गतेदेखि तपाईँलाई म पटक पटक भन्दै पनि आएको छु, 1 गतेदेखि जन्मने जम्मै छोरीहरू प्रदेशभित्र अहिले लखपति बनिसकेको छन्।
मुख्यमन्त्री राउतले आफू कामबाट पूर्ण रूपमा सन्तुष्ट रहेको सुनाउँदै प्रदेशमा काम नै भएन भनेर काठमाडौँबाट टीका टिप्पणी गर्न नहुने जिकिर गर्नुभयो। उहाँले संविधानमा भएका सबै खाले त्रुटिहरू सच्याउनको लागि अब ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। फरक प्रसङ्गमा उहाँले आफू राजपासँगको एकताको पक्षमा रहेको बताउनुभयो। अविरल वर्षासँगै रसुवाको राम्चीमा पहिरो जाँदा पासाङ लामो राजमार्ग अवरुद्ध भएको छ। बुधबार राति कालिका गाउँपालिका 1 नागुर्दुन क्षेत्रमा पहिरोले सडक बगाएपछि राजमार्ग अवरुद्ध भएको हो। पहिरोका कारण मानिस हिँड्ने बाटो समेत नभएको कालिका गाउँपालिका 1 का वडा अध्यक्ष मालफुर्ता तामाङले बताउनुभयो। बाटो खुल्न 4-5 दिन लाग्ने अनुमान गरिएको छ। यसअघि पनि यसै ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। मनाङको हुम्डे विमानस्थल सञ्चालन हुने भएको छ। विगत 7 वर्षदेखि बन्द विमानस्थलमा उडान भर्ने तयारी भइरहेको हो। स्थानीय सरकारको पहलमा सञ्चालन हुन लागेको विमानस्थल भाद्र 27 उडानका लागि तयारी रहेको प्राविधिक सूर्य खत्रीले बताउनुभयो। विमानस्थल सञ्चालनमा आउने भएपछि मनाङवासी उत्साहित भएका छन्। यहाँबाट सहज यात्रा गर्न पाइनेमा यहाँका स्थानीयवासीहरू आशावादी रहेको जनाइएको छ। 27 गते टेस्टिङ उडानसँगै नियमित उडान भर्ने वायुसेवा निगमले जनाएको छ। 27 गतेको उडान पोखराबाट हुने र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, पर्यटन मन्त्री विकास लम्साल लगायतको टोली मनाङ जाने जनाइएको छ। डोरियन नामको आँधीका कारण अमेरिकामा 2500 व्यक्ति बेपत्ता भएको जनाइएको छ। संयुक्त राज्य अमेरिकाको बहमास द्वीपलाई केन्द्रबिन्दु पारेर आएको भीषण आँधीका कारण 50 भन्दा बढी व्यक्तिको मृत्यु भएको जनाइएको छ। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। उद्धारकर्ताले जीवितै उद्धार गर्न सकिने आशा मारेको बताएका छन्। गत शुक्रबारसम्म सो आँधीका कारण ज्यान गुमाउनेको संख्या 43 पुगेको थियो। थप केही शवहरू भेटिएपछि मृतकको संख्या 50 पुगेको बताइएको छ। आँधीमा परी उद्धार गरिएका हजारौं व्यक्ति अमेरिकी पूर्वी तटीय इलाकामा आइपुगेका छन्। बहमास द्वीपका नागरिकका लागि डोरियन इतिहासकै दुखान्त भएको प्रधानमन्त्री हुबर्ट मिनिसले बताएका थिए। नेपाल नादेज्दा कपको फाइनलमा पराजित हुँदै उपविजेता बनेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोली किर्गिस्तानमा भएको उपाधि भिडन्तमा नेपाल उज्बेकिस्तानसँग 3-2 ले पराजित हुँदै उपविजेता बनेको हो। उज्बेकिस्तानले खेलको 35औं मिनेटमा अग्रता लिएको थियो। मिडफिल्डबाट आएको लामो पास नेपाली डिफेन्डर पुनम जर्घा मगरले क्लियर गर्ने प्रयास गर्दा उज्बेकी खेलाडीको खुट्टामा पुगेको थियो। त्यसपछिको पासलाई नेपाली डिफेन्सले बुझ्न नसक्दा 1 भर्सेस 1मा गोल गर्दै उज्बेकिस्तान अगाडि बढेको थियो। पहिलो हाफमा 1-0 को अग्रता लिएको उज्बेकिस्तानले दोस्रो हाफको सुरुवातमै अग्रता बढायो। नेपाली डिफेन्स पोजिसनमा नरहेको फाइदा उठाउँदै उज्बेकिस्तानले 54 मिनटमा अग्रता दोब्बर पार्यो। नेपालका लागि सावित्रा भण्डारीले 67औं मिनटमा गोल फर्काइन्। सुरु लिम्बू र सावित्राबीच उत्कृष्ट 1-to-1 पासमा बढेको मुभलाई सावित्राले पेनाल्टी क्षेत्रभित्रबाट उत्कृष्ट फिनिस गर्दै अग्रता घटाएकी थिइन्। 86औं मिनटमा पनि सुरुको पासमा सावित्राले गोल गर्ने अवसर पाएकी थिइन्, तर बलमा राम्रो नियन्त्रण हुन नसक्दा डिफेन्सले दबाब दिँदै उनलाई प्रहार गर्ने मौका दिएनन्। नेपालले यस हारसँगै आठौं पटक फाइनलमा पुगेर उपाधिविहीन बनेको छ।